Yes, preparing for a song होइन, यो सबै फेज छ सङको। यसरी ग्रुप डिभाइड गरेर चाहिँ गरेर है। So yes, these are the different group चलिरहेको छ। Yes, preparing for the song. So this is my team है, फोटो भिडियोको लागि यहाँ सबैसँग ल्यापटप मोबाइलमा पनि फोटो चलिरहेछ। Here is the team. This is the music team है, planning for the music. This is the hall decor team. This is the team division. So here is the design team. Design team है।
बीचको टुसामा मैले आशा पाएँ, सबैभन्दा मिठो मैले मायाको भाषा पाएँ। महलमा एक्लै रोएकालाई देखेको छु मैले, टहरामा सँगै हाँसेकालाई देखेको छु मैले। उचाइ चढ्न खोज्दा मैले एउटा काँध पाएँ, यात्रा गन्तव्य आफ्नै छन्, महत्त्वपूर्ण साथीको साथ पाएँ।
So, hello.
नमस्ते।
ज्वजलपा।
सेवारो।
तासी देलेक।
दर्शन।
सो, तपाईँहरूलाई थाहा नै होला, and you might know each other, कतै कतै चिन्नुभयो होला, बुझ्नुभयो होला, एन्ड हामीलाई पनि कतै न कतै बुझ्नु त भयो होला। So, hi, I am Ritika.
I am Paras Khatri.
So, we are officially going to start हाम्रो
So, okay, LI 2026 साँझ।
Yes. And thank you everyone for being here. तपाईँको participation means a lot. अनि before we start हाम्रो यो event, we want to start this with a gratitude and whatever you have shared with us, and that's why we want you to share.
Okay, आज कोहर्टमा यो एलआई लर्निङ इन्स्टिच्युटमा आएको 41औँ दिन पुरा भएको छ। सो विगतको 40 दिनमा सायद हाम्रो स्मृतिमा 40,000 भन्दा बढी हाम्रो स्मृति मन मस्तिष्कमा भएको छ, पक्कै पनि स्मृतिहरू आएको छ होला। र यो आजको साँझमा यो प्रोग्रामलाई फर्मल्ली स्टार्ट गर्नको लागि हामी हाम्रो अतिथिहरूलाई चाहिँ अगाडि बोलाएर जल अर्पण गर्न, एक एक गरेर जल अर्पण गर्न As a symbol of sharing your values to our value pot अगाडि बोलाउन चाहन्छौँ।
Yes. So हामी यतानिर तपाईँहरूको नाम लिन्छौँ। I want you to come on the stage and of course अलिकति पानी। The backbone of हाम्रो TFN. Thank you so much, Krishna. र हाम्रो सेकेन्ड हाम्रो माधव दाइ। थर्डमा हाम्रो Thank you so much. हाम्रो अङ्कुश दाई। Our very own Lokesh दाई। हाम्रो समीक्षा दिदी। धेरै धेरै धन्यवाद छ हाम्रो टिमलाई, टिएफएनको टिमलाई। तपाईँहरूको सपोर्ट र तपाईँहरूको यसरी नै खनेको सपोर्ट जुन चाहिँ पानीमा हामीले सिम्बलाइज गऱ्यौँ। कुनै पनि कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामीले दीप प्रज्वलित गर्छौँ। अनि यतातिर चाहिँ हाम्रो यस्तो प्रेसियस भ्याल्यु पट छ जुन हामीले 40 दिनसम्म यस्तै जोगाइरहेको छौँ। सो why not तपाईँहरूले नै त्यसमा थोरै पानी राखेर हामीमा जुन ज्ञान भरिदिनु भएको छ, जुन कति धेरै कुरा सिकाउनु भएको छ, त्यो पनि थपिदिनुहुन्छ अनि will grow as the plant that is growing भनेर हो। सो
ओके, अब जल अर्पण पनि भइसकेको छ। Let's formally start the program.
Okay, let's formally start the program.
Okay, हाम्रो फर्स्ट पर्फर्मेन्स चाहिँ हुनुहुन्छ काव्या।
So won't tell उहाँले के गर्दै हुनुहुन्छ भनेर, किनभने the moment you hear Kavya, you know what she's gonna do भनेर। So I won't say anything, I'll just let her Speak.
Let's appreciate, let's welcome her.
नमस्ते सबैजनालाई, म काव्यश्री। मैले चाहिँ केही समय अगाडि केही लेखेकी थिएँ। मैले चाहिँ शीर्षक दिएकी थिएँ व्यस्त भनेर। त्यो बेला चाहिँ म साह्रै नै व्यस्त थिएँ, त्यही भएर मैले चाहिँ शीर्षक व्यस्त दिएको छु। त्यही नै वाचन गर्नेछु। व्यस्त। हुन त प्राय शान्ति रुचाउँछु म, एउटा समानान्तर साझा धरातल अनि सन्तुलन। प्रकृतिको आवाजभन्दा अरू हल्ला हुँदै नै नहोस्। आफ्नो श्वास र धड्कनको आवाज पनि प्रष्टै सुनियोस्। त्यस्तो चकमन्न, त्यस्तो शान्त होस्।
मलाई पो कुनी के थाहा, मलाई पो कुनी के थाहा, बाहिरको हो हल्लाबाट तर्किने चक्करमा आफ्नै मस्तिष्कको आवाज चर्को बन्न पुग्दो रहेछ भनेर, कानमा पर्ने आवाज अरू कसैको नहुँदा आफ्नै मनको हुन पुग्दो रहेछ भनेर, मुखबाट नफुटेका शब्दले पनि झर्को लगाउँदा रहेछन् भनेर। हो, अचेल म शान्त ठाउँ मन पराउँदिनँ। नहोस् शान्त कहीँ कतै पनि, बोलुन् सब आफैमा एक आपसमा, गाडीको ओहोर दोहोर होस्, बह पोखुन् ठुला ठुला खिक्का छोडुन् सबले। अनि मेरा मानस पटलका सबै आवाजलाई शान्त गरिदिउँ। आफ्ना सबै सोचप्रति बहिरो बनौँ म, अनभिज्ञ रहूँ, मस्त रहूँ, नसताउन् मलाई। कहिले शान्तिको खोजीमा एक्लिन्छु म, कहिले शान्तिको खोजीमा एक्लिन्छु त कहिले शान्तिकै खोजमा भिडमा सामेल भइदिन्छु म। अचेल भने शान्तिको खोजीमा भिडमा सामेल भइदिन्छु म। आफूभित्रका नाना थरी आवाजभन्दा आफू बाहिरका आवाजमा घुलमिल भइदिन्छु म। अचेल बातै बात, स्वरै स्वर, हल्लै हल्लाको बीच आफ्नो मगजले थेग्न सक्ने नसक्ने आवाजलाई शान्त पार्ने चक्करमा व्यस्त छु। धन्यवाद।
Thank you so much, Kavyashree. Every time you come here and you recite तिम्रो poem, it feels like तिमी भनिरहँ, म सुनिरहँ, तिम्रो वाक्यहरू खोला चाहिँ बगिरहँ, म सुनिरहँ है। Thank you so much. And तपाईँहरूले पनि कस्तो पेसेन्टली सुन्नुभयो। I hope you did enjoy काव्यश्रीको poetry पनि, as always, होइन?
As always, Kavya is poetry, होइन? अब नेक्स्ट पर्फर्मेन्समा जाने त?
Yes, so I would like to welcome हाम्रो very pretty, very cute, very graceful हाम्रो Secha, and she's gonna recite one of her favorite poem. So
Let's welcome her on the stage.
Hello everyone, it's my first time reciting a poem, so please don't judge me, you know? And it's not my own creation, it's just one of my favorite poems. It is really, really close to my heart, and this poem gives me strength when the days are dark. So now I'm going to recite it. So the title of the poem is It's Okay to Cry. It's by Sammy Raz. Most of you have heard it, maybe. Oh, just a second.
yeah, it's okay.
It's okay.
Wait, it's not. Your chair?
No, that's okay.
It's a bit long, so have patience. So, It's Okay to Cry by Sammy Raz. When I was younger, I dreamt of a world. A world this world didn't exactly turn out to be. And sometimes that would make me sad, to think that no one really gets me. Some days feel heavier than the rest, and yet the show must go on. To constantly feel like you're being put through a test, wondering why me, where did I even go wrong? Here's the thing I wish I knew sooner, to get past the pain. For it hurts more the more you hold it in. Cry. Cry your eyes out if you must. Cry when it rains and when it doesn't. Cry if you've stubbed your toe against your side table. Cry if your Wi-Fi connection isn't stable. Cry if your heart aches. Cry if nothing goes your way. A moment of introspection is all it takes. Tears aren't a sign of weakness, but of the courage to keep going. Besides, it's a great way to detox and give yourself a chance to begin again. So don't let anyone tell you otherwise, not your friend, fiend, or an advertisement. Only if we encourage each other to share our feelings, we'd create a world of no judgments. And once you're done crying, have a good look at the tissues you wiped your tears with. They are soaked in what we call the past. It's gone, which means you've already made it. This is not a magic trick, so don't expect miracles. But you'd be surprised to know that it works wonders, whether you are a saint or a prick. For everyone hurts and everyone errs, the hunter and the prey. And there is no better way to know you're alive than to know that you can still care. It's not okay. So cry if you miss a lost friend.
Cry if that math problem is too tough to comprehend. Cry if you feel overwhelmed. Try your best to ask for help. Even when you think there's no one but yourself. You'd be surprised to know how many people see merit in crying and healing through it. For beverages are meant to be bottled up, not human feelings. And when you're done with all the crying, have a good look at yourself in the mirror. It's amazing how you've made it, despite all of the fears. Nothing lasts forever. Trust me when I say this feeling will pass. Tomorrow will be a new day. This is not a poem, but a piece of my heart. What's gone is gone. It's time to restart.
Wow, Swecha, what a poem. You really can rock in rocky mountains.
I feel like Swecha जहाँ पनि जब पनि आउँछ होइन, it feels अनि she makes everyone feel it.
So
And we are really grateful to have Swecha. And I've known her for 2 years and she's been like this only. Very calm, full of emotions, full of feelings, and always there. So thank you, Swecha, for your poem.
Thank you.
Yeah. So अलि बढी पोएम भयो।
अलि अब धेरै अलिकति पोइम भयो, अलिकति अझै तनाव अलिकति एलिभेट गराउँदा हुँदैन?
अलि धेरै पोएम भयो। छ र त्यस्तो के
छ, एउटा पर्फर्मेन्स छ हाम्रो।
छ? I thought it was all poem only.
No, अब नेक्स्ट पर्फर्मेन्स हुन्छ हाम्रो सुग्रीम सर ऱ्याप।
नमस्ते सबैजनालाई, म सुग्रीव चौधरी ऱ्याप सङ लिएर आएको छु। मन पराइदिनुहुन्छ होला र भुलचुक भए माफ गरिदिनु होला। रोनी दोस्त, रोनी दोस्त always in Hulk mode. Ritika, Karina र Kriti reminds me of integrity. Sushila, Swecha र Kavyashree, you are so pretty. आवाज भाइ, सागर भाइ र कृष्ण दाई, अभिषेक प्लिज बी मी माइन्डफुल है। आस्था, जुनु, निमु, बिमु, हावा कुरो नगर्नु है केटाहरू। सन्दीप, समीर र श्रवण सर, पारा जस्तो साथी भएपछि मलाई के को डर। बिजु, निशा, पूजा र प्रमिला पासा, म हुँ तिमीहरूको प्यारो साथी सुग्रीव चाचा। सङ्गीता छ साह्रै हम्बल, स्वेच्छा र राहुल निडर। अन्त्यमा एउटा सानो कुरो दिन चाहन्छु।
Thank you, sir.
तिमीले आफ्नो शब्द चाहिँ राख्यो, I'm proud of you. उसले इन्भाइरोमेन्ट चेन्ज गर्छु भनेको थियो मलाई।
पुरै माहौलै तताएको छ उसले होइन। ठिक छ, अब
होइन, तर थाहा छ सुग्रीव दाइ जहाँ जहाँ हुन्छ, जहाँ जहाँ जानुहुन्छ त्यहाँनिर त्यो इन्भाइरोमेन्ट अलिकति हुन्छ नि चाहिँ हुँदो रहेछ। Thank you so much for yes.
thank you so much Sugrim चाचा।
Yeah.
Okay, अब नेक्स्ट पर्फर्मेन्समा जाने।
नै फर्स्ट खै त दाइले मलाई केमा राख्नुभएको थियो त इन्टिग्रिटीमा, अनि तपाईँहरूलाई पनि कतै न कतै प्लेस चाहिँ गर्नुभएको थियो होला। So I hope you carry all those values with yourself in fellowship as well है। Please be mindful. ल नेक्स्ट is छ र छैन?
नेक्स्ट हाम्रो क्रान्तिकारी।
छ। What is Kranti? What is Kranti?
क्रान्तिकारी हजुरहरूले चिन्नुहुन्छ को हो? ओके, अब नेक्स्ट हाम्रो पर्फर्मेन्स पोएम छ by Shravan. Let's welcome him.
मैले माया पिरतीको लेखेर ल्याएको थिएँ, क्रान्तिकारी भन्ने, त्यही भएर अब चाहिँ त्यो विद्रोहीवाला कविता खोजेँ। यो म 12 पछि एउटा सानो इन्सिडेन्टले गर्दाखेरि यो पोएम निम्तेको, अनि त्यही भएर ध्यान दिएर सुनिदिनु होला। अलिकति अलिकति स्ट्रेसमा लेखेको छ, त्यही भएर त्यही बोल्डनेस चाहिँ छ यसमा है।
We are ready.
Consider that. Okay. एउटा योद्धाले भुइँतल्लाको चिसोमा बस्दै आज आफ्नै बलिदानी सम्झियो अनि सोध्यो पाँचौँ तल्लामा घाम तापिरहेको साथीलाई, क्रान्ति कहाँ पुग्यो कमरेड? एउटा घाइतेले घायल हात निकै मुस्किलले उठाउँदै अभिवादन गर्यो अनि हालखबर सोध्दै प्रश्न गर्यो आफ्नो साथीलाई, माथिबाट कस्तो देखिन्छ कमरेड? एउटा अर्को योद्धाले आफ्नो कम सुन्ने कानले ध्यान दिएर सुन्यो भाषण। एउटा अर्को योद्धाले आफ्नो कम सुन्ने कानले ध्यान दिएर सुन्यो भाषण अनि बेजोड ताली बजाउँदै सोध्यो साथीलाई, के बोलेको सबै साँचो हो कमरेड? कमरेडले सायद सुन्नु भएन उसको कुरा, उत्तर आएन प्रश्नको। खै कान कसले कम सुनेको हो, गाह्रो भयो पहिचान गर्न। कमरेडको उत्तर नआएको यो पहिलो पटक भने होइन, धेरै अगाडिदेखि सोधेको प्रश्न अनुत्तरित नै छन् आजसम्म पनि। तर एउटा भुइँ मान्छे योद्धाले के नै गर्न सक्छ र प्रश्न सोध्न बाहेक, एउटा कुर्सीहीन योद्धाले के नै गर्न सक्छ र प्रश्न सोध्न बाहेक, एउटा सासविहीन शहीदले के नै गर्न सक्छ र बलिदानी बाहेक। त्यही बलिदानीको आडमा उभिएको घुम्ने मेचमाथिका कमरेडहरूलाई मेरो पनि एउटा प्रश्न। त्यही बलिदानीको आडमा उभिएको घुम्ने मेचमाथिका कमरेडहरूलाई मेरो पनि एउटा प्रश्न, पाँचौँ तल्लाको घामले बढी पोल्छ कि शहीदहरूको तस्बिरले? पाँचौँ तल्लाको घामले बढी पोल्छ कि शहीदहरूको तस्बिरले? Thank you.
Thank you so much, Shravan.
म चाहिँ अहिले एकछिन स्पिचलेसै भएको।
ओके, सो साँच्चै नै एकदमै हृदय विदारक पोइम थियो त्यो एउटा। अब हामी प्रोग्राम त अघि बढाउनै पर्यो।
होइन, सकिसक्यो।
छैन नि।
No, we are ending it. सकिसक्यो।
अझ थिम सङ बाँकी छ, ग्यालेरी बाँकी छ, अझै त्योभन्दा फरक अर्को अझै एउटा सरप्राइजिङ पर्फर्मेन्स बाँकी छ।
चिल चिल, यहाँ कसैको बाँकी छैन, सबैको नाम सकिसक्यो।
होइन, छ एउटा पर्फर्मेन्स, हजुरहरू कसैलाई थाहा छैन होला, यो हामीलाई पनि थाहा थिएन, मलाई चाहिँ थाहा थियो, रितिकालाई चाहिँ थाहा थिएन यो।
त्यस्तो लुकाइ लुकाइ काम गर्छ यिनीहरूले, थाहै हुँदैन।
ओके, सो अब ढिला नगरी यो Surprise performance कसले दिन लाग्नु भएको, हामी नाम नभनिकन सिधै उहाँलाई आमन्त्रित गर्न चाहन्छौँ।
It's a surprise for me as well.
भनिरहेको थिएँ।
त्यो स्क्रिप्ट थियो कि?
एक्चुली मैले चाहिँ भोलिको लागि राखेको थिएँ, तर I think this is the right time. Good afternoon सबैलाई। So as we all come to a beginning of our journey भन्छु म, होइन, I hope you will all carry empathy with you. अनि सो हजुरहरूलाई शुभकामना चाहिँ म एउटा पोएमबाट पोएम सेयर गरेर दिन चाहेँ। मैले लेखेको होइन, मलाई मनपर्छ होइन। It's written by Michelle Halvorsen.
Okay, okay.
अनि I hope it stays with you when you begin your journey, your work in the community है। सो पोएमको टाइटल चाहिँ We All Have a Story. So it goes like this. We all have a story, a tale to be told of the joys we have experienced and the hardships we have known. Sometimes we wear them on our sleeves for all to see, but often they are hidden as deep as they can be. So let us be kind, for we never truly know the struggles and the battles the others undergo. May empathy and compassion be the guiding light we share, and may we always remember that each story deserves a care. For in our human journey, we all need love and grace. So let us be kind to one another and create a better place. Thank you.
कस्तो लाग्यो?
It felt like a warm hug है, कस्तो मजाको आनन्द शीतल भन्छ नि हामीले, होइन, त्यस्तै फिल भयो। सो I know अलिकति तपाईँहरूलाई पनि थाहा छ। So can we just give her a butterfly clap? Thank you so much. Thank you so much, Preeti.
Thank you so much the. कस्तो डिप होइन, त्यो गहिराइमा हामी चाहिँ कतिको अटाउँछौँ भन्ने कुरा पनि हो। ओके, सो अबको performance, the highlight of the show, highlight of LI 2026 साँझ, The moment of the day.
Yes. Yeah, we all have been waiting for.
We all have been waiting for.
Yes. So can we get some drum rolls? The 2026 cohort theme song. So I'd like to welcome all our
Go.
How was the josh? ल, ठिक छ। We had हाम्रो cohort theme song पनि, अनि we worked together, and thank you so much हाम्रो music team. Thank you.
Design team, decor team,
And ourselves, pat on our shoulders.
सबैजना।
Hey, oh my God. Yeah. So thank you so much everyone for being a part of this journey नै। सो हामी अलिकति रिफ्लेक्ट पनि गरौँ हाम्रो गएका 40 दिनहरूलाई पनि। सो त्यसका लागि चाहिँ we all have prepared हाम्रो ग्यालरी भनेर। So are you ready for this? Yes!
Okay.
Oh my God.
Yes, it's true, I'm not good at a one night stand, but I still need love, 'cause I'm just a man.
Never seem to go to plan. I don't want you to leave, will you hold my hand? Won't you stay with me? 'Cause you're all I need. This ain't love, but it's clear to see. Darling, stay with me. Oh, yeah. Why am I so emotional? This is not a good look, it's some self-control. Deep down I know this never works, but you can live with me so it doesn't hurt. Oh, won't you stay with me? 'Cause you're all I need. This ain't love, but it's clear to see. Darling, stay with me. Oh, yeah. Won't you stay with me? 'Cause you're all I need. This ain't love, but it's clear to see. Darling, stay with me. Won't you stay with me? 'Cause you're all I need. This ain't love, but it's clear to see. Darling, stay with me. Darling, stay with me.
We did good. And we will do good.
Yes, we will. Thank you everyone for connecting all these memories. त्यो के भन्छ, वर्ड्सलाई धागोमा बुन्दै गएर एउटा माला बन्नु। म त्यस्तो राम्रो छुइनँ वर्ड्समा, तपाईँहरूले बुझ्नुभयो मैले के भन्न खोजेको भनेर। There are like lots of people who are very good with words meaning, poetry. Thank you so much. अनि तपाईँहरूले यस्तो कम्पाइलेसन गरिदिनु भयो, अनि त्यसपछि त्यो फ्लो पनि मिलाइदिनु भयो। Took us back to 40 डेजदेखि आजसम्मको जे जे भयो, त्यो रिफ्लेक्ट चाहिँ भइरहेको थियो।
पक्कै पनि यो सबै हेर्दाखेरि पुराना दिनहरू, पुराना बातहरू, 40 दिनमा के के गर्यो, पक्कै पनि हामीलाई सम्झनाहरू आयो र पक्कै पनि अझ यो सम्झनाहरू अझै लिएर हामी अझै अघि बढ्नेछौँ। निरन्तर साथीको साथहरू हामीले पाउँदै अघि बढ्दै जानेछौँ। अब
अनि also thank you so much हाम्रो टिएफएनको टिमहरूलाई। तपाईँहरूले पनि कहिलेकाहीँ गाली पनि गर्नु पऱ्यो, कहिलेकाहीँ हामीसँग हाँस्नु पऱ्यो, कहिलेकाहीँ हामीसँग रुन पऱ्यो, कहिलेकाहीँ अलिक स्ट्रिक्ट हुनु पऱ्यो, कहिलेकाहीँ पुलिस पनि हुनु पऱ्यो। अनि thank you so much for
एकचोटि सबैजना एप्रिसिएट गरिदिनु हामी।
Thank you so much for always being there, होइन, हाम्रो पुरा यो एलआईको जर्नीमा नै। अनि अभियसली तपाईँहरू फेलोसिपमा पनि will be together, तपाईँहरूले हामीलाई यस्तै सपोर्ट गर्नुहुन्छ भन्ने we believe होइन। अनि त्यसपछि यस, अब फाइनली प्याट अन योरसेल्फ मजाले नै, किनभने जतिसुकै रस गरे पनि we just pull it out, होइन, कस्तो मजा।
मजाले गरिहाल्छौँ, गर्न सक्छौँ, फेलोसिप पनि गर्ने नै छौँ है।
कस्तो बिजी सेड्युल, कस्तो हेक्टिक सेड्युल, तर पनि कति धेरै मेमोरिजहरू, कति याद गर्नलाई कति धेरै क्षणहरू। यो भन्दै आजको प्रोग्राम पनि हाम्रो अन्त्य भइसकेको छ र सबैलाई धन्यवाद दिँदै सबै ग्रुपहरू, हामी सबै ट्रेनीहरू अनि सबै टिएफएम फेलो सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन गर्न चाहन्छु।
सो उहाँले फर्म यसरी चाहिँ एन्ड गरिदिनु भयो, बट we want तपाईँहरूबाट कसैले चाहिँ यो होल जर्नीलाई चाहिँ केही हामीलाई हुन्छ नि त्यो एनर्जी प्रोभाइड गर्ने जस्तै केही भनिदिनुहुन्छ भन्ने चाहिँ अपेक्षा छ। सो that हुन्छ नि तपाईँले जसरी पानी हालिदिनु भयो त्यो वर्ड्स अफ अफर्मेसन्सहरू पनि matters a lot. So anyone please तपाईँ आइदिनुहुन्छ भने म अनुरोध गर्दछु।
माधव।
हाम्रो बोल्ने पालो चाहिँ भोलि आउँछ होइन। ठिक छ, अहिले छोटोमा केही कुरा भनिहाल्छु है। अब यहाँ तपाईँहरूको जुन प्रेजेन्स र पर्फर्मेन्स देखिरहेको थियो, मलाई चाहिँ कुनै ठाउँमा चाहिँ स्पिचलेस पनि भइरहेको थिएँ, वाह कति क्रिएटिभ तरिकाले गरिरहेछ फेलोहरूले भन्ने हिसाबले फिल भइरहेको थियो। अनि जसरी गर्नुभयो होइन त्यो कोलाबोरेसन, टिमवर्क, अब त्यो बिचको प्रोसेसको बारेमा छलफल हुने त ठ्याक्कै यहाँ अहिले तपाईँहरूले हामीलाई त्यो स्पेस दिनु भएन होइन, तर बेलुकाको स्पेसमा चाहिँ अलिअलि जोडौँ हामीले। अहिले समय पनि अलिकति कम भएको भएर जसरी गर्नुभएको छ यो ठ्याक्कै हेर्दाखेरि चाहिँ त्यो वर्ड्सहरू चाहिँ पहिलाको कोहर्टको भन्दा त्यो भावहरू चाहिँ त्यो वर्ड्सहरू चाहिँ कस्तो फरक छ, कति ओझिलो छ भन्ने खालको चाहिँ फिल भइरहेको थियो मलाई। तपाईँहरू चाहिँ त्यो समुद्रको त्यो शान्त उसबाट चाहिँ अनि त्यो लास्टको त्यो जुन सेन्टेन्स त्यसमा चाहिँ एनर्जी के त्यो कति एनर्जी थियो भन्ने खालको त्यो रेस्पोन्सिबिलिटी पनि लास्टमा होइन, त्यो तपाईँ कति एनर्जी ल्याएर चाहिँ जसरी भनिरहनु भएको थियो नि, त्यो सुन्दाखेरि मलाई पनि कस्तो त्यो ए त्यो हुन्छ नि त्यो शरीर झमझम गर्नेवाला के त्यो चाहिँ आइरहेको थियो मलाई चाहिँ त्यो तपाईँहरूको त्यो एनर्जी देख्दाखेरि है। Thank you so much. जसरी अब कसरी गर्नुहुन्छ होला, के हुन्छ होला भन्ने मेरो मनमा चाहिँ खुल्दुली थियो क्या, प्रत्येक कोहर्टमा हुन्छ होइन। अब त्यो किनभने हामीले केही कुरा भनेर छोडिदिएका हुन्छौँ अनि फेरि आफ्नो तरिकाले गर्नुहुन्छ, अनि प्रत्येक वर्ष चाहिँ नयाँ नयाँ कुरा आउँछ क्या फेलोहरूको। अनि त्यो चाहिँ तपाईँ सबैमा त्यो पोटेन्सियल छ नि त, त्यो क्रिएटिभिटी छ नि त। अनि त्यो टिममा धेरैजना भइसकेपछि त्यो एउटाको आइडिया आउँछ, अर्कोको आइडिया, त्यसले चाहिँ लास्टमा चाहिँ त्यो जुन हाम्रो कोहर्ट सङमा पुग्दाखेरि चाहिँ कसरी गर्नु त्यहाँ ठ्याक्क त्यहाँ झल्किन्छ। त्यो देख्दाखेरि चाहिँ wow, this is the great cohort भन्ने खालको चाहिँ फिल भएको थियो। र तपाईँहरूको टिमवर्कदेखि लिएर सबै कुरा हेरिरहँदाखेरि चाहिँ ल है कम्युनिटीमा केही आउँछ 14 कोहर्टबाट भन्ने खालको चाहिँ फिल भयो। Thank you so much, यति नै भन्छु है। अर्को चाहिँ त्यो क्रिएटिभिटी पनि हो। जस्तै यो कुरा देख्दाखेरि चाहिँ म चाहिँ फर्स्टमा चाहिँ डेकोरेसनको लागि राखेको होला भन्ने सोच्थेँ। अनि पानी देख्ने बित्तिकै हामी पनि त्यो कहिलेकाहीँ चाहिँ त्यो पुरानो कुरालाई निकाल्नु परिरहेको त्यसले नयाँ आइडिया ल्याएको छ क्या भन्ने फिल भइरहेको थियो कि। अनि ठ्याक्क तपाईँले चाहिँ कस्तो इन्ट्रेस्टिङली सबैले बोलाएर चाहिँ पानी हाल्न लगाउनु भयो। अनि त्यो चाहिँ कस्तो खतरा आइडिया ल्याइरहेको छ भन्ने खालको चाहिँ फिल भयो। कम्युनिटीमा ठ्याक्क यही तपाईँहरूले चाहिँ रेप्लिकेट गर्नु चाहिँ यस्तो यस्तो आइडियाहरू भन्ने खालको चाहिँ एकदम फिल भएको थियो। सबैजनालाई चाहिँ thank you so much भन्न चाहन्छु, जुन एनर्जी, साथ, सहयोग र उसको लागि चाहिँ huge gratitude and shout out to you.
2, 1 and go.
We will bloom
wherever we are.
Thank you so.